ठारो दिएन भने त महिनामा 50,000।
अब को कोले 50,000 भन्नु नाम?
सबै जेठा माइला साइला काइला।
काइला चाहिँ अब अर्को ल्याउनु नि। मैले त पर्दैन।
किन पर्दैन?
कहाँ म
तँ पनि जागिर खाएपछि त अब तेरो तलब 20,000 भए पनि।
20,000 भए पनि दिनुपर्छ होइन?
5,000।
ए, welcome my new vlog. आज घरदेखि नै स्टार्ट भयो। म चाहिँ खाँदबारी जानेछु बाउसँग, खसी लगेर टक्क देखाउँछु। मेरो घर यो घर स्टार्ट भयो। हो, तानिरहेको छ पछाडि खसी तानिरहेको छ, त्यो कुद्दैछ। टो हो त्यही खसीहरू यसरी तानिरहेको छ। खै सिक्का पैसाको? ल गुडे खोल्सा आइसक्यो। यिनीहरू पनि गलेको फिल भइरह होला धेरै तानेर। उस्तै उस्तै क्या, दुइटा उस्तै, पल्लो उस्तै, अर्कोमा त अर्कै। टक्क रोड यहाँ छ, यहाँ म बिर्सिरहेको छु। यहाँ हल्का कुदाहरू पनि लागेको छ। To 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 6:15 भइसकेछ। बोकेहरू घरमा एक दिन राख्यो, अर्को दिन खाँदबारी। अब आज कहाँसम्म पुग्छ यिनीहरू सरहरू। बरको फेदमा बसिरहेको छु। ठिक छ। टक्क चौतारीमा कमाइसक्यो। यहाँदेखि गाडी हाम्रो गाउँमा चल्छ। यो खोला हो क्या पुल। यो त गाउँ जाने रोड यहाँ सट्ट खतरा बनाएछ। बाउ चाहिँ आउँदै हुनुहुन्छ तल। उकालोमा टक्कै मङ्ता जाने अर्को खोला त्यही कालो देखेको हौ। थाकिरहेको अवस्था। सरहरू यहाँ आइरहेछ है। यहाँ आइसक्यो हामी चाहिँ टक्क चारजना भइसक्यो। यहाँ मामाहरू पनि भेटिसक्यो। खसी 11 बजिसक्यो। यहाँ चाहिँ कोक्थिममा हो। गोठाला यस्तो गोठालो हुनु परेको मजा लाग्छ। हामी चाहिँ टक्कै यो कोक्थिममा आइपुग्यो। सब गोठाला छु म। सरहरू चाहिँ सुतिरहेछ है, डनहरू चाहिँ सुतिरहेछ। म चाहिँ ड्यु खाजान के भन्नु ड्यु अवस्था रहेछ क्या, सुतिरहेछ। थाक्नु भएछ डनहरू, यो पनि थाकेछ, थाकेछ। हामी शीतलपाटीमा छौँ अहिले। खाजा खाजा खाइकन हिँडिसक्यो। सरहरू चाहिँ हिँडे अनि टट्टै यो चाहिँ नहिँड यहाँनिर चाहिँ छ खाँदबारी 11। यो चाहिँ आङ्ला पर्छ र शीतलपाटी हो, टक्क शीतलपाटी। यहाँदेखि चाहिँ खाँदबारी हो है। हामी चाहिँ यो तलतिर चाहिँ तल कार्तिके पुल, यता चन्दनपुर, अब चाहिँ खाँदबारी। अब चाहिँ हामी खाँदबारीको नजिक आइसकेका छौँ। ठ्याक्कै खाँदबारी भनेको चाहिँ यो डाँडा हो क्या, देखिँदैन। तुमलिङटार चाहिँ यो यता चन्दनपुर हो, टक्क लाएर यता खाँदबारी। यस्तो छ बाटो। खसीहरू पनि कुदिरहेछन्। पानी पर्दैछ के हो, चिताउँदैछ। चुन खै टक्कै यस्तो छ है ढाडेभिरको दृश्यहरू। मान्छेले के भन्छ अरे बाउ?
छामदुक।
तपाईँ पनि बजाउनु नि फोन किनेर। यहाँ हेर्नु, आँखा चिम्लै भयो त, खोल्नु नि। हो, त्यसरी खोल्नु। यहाँ कान्छो दाजुलाई पठाइदिनुपर्छ खै आँखा खोल्नु र। हो, त्यसरी।
टोपी पनि बाङ्गो भयो।
खै हो।
गई गई यहाँ बोल्नु नि, यहाँ हेर्नु ल। अब
भोलि फर्किने गई।
कहाँ फर्किनु नि रे?
तम्मे। बङ्गुरको मासु भोलि खानुपर्छ कान्छी।
मेरो घडी दिइपठाउनु।
न पर्दैन।
हेरेको हेरेको गरेर घडी पनि दिइहालेको मैले। हेरेको हेरेको गर्नुभयो।
अनि कान्छी माथि गएपछि त त्यही।
ठिक छ।
त मोबाइल छोड्नु भनेको तैँले पो त।
अनि यहाँ प्याक छ नि त, त्यही भएर ढाडे भिरमा बाउ छोरा यसरी हिँड्नु पर्छ।
ओ।
हँ?
हिजो मान्छेलाई कहाँ चाहिँ
एकछिन म गर्ने भनेको अन्त
ए, कहाँ थियो त?
यो झोला फ्याँकिदिनु क्या, चुटाइहाल्नु भयो नज।
पर्दैन।
पर्छ हौ।
तिमीहरू साह्रो दिएन भने त।
अब 5 दिन भन्नु न, म दाजुलाई पठाइदिन्छु भन्नु न।
महिनामा 50,000।
को कोले 50,000 भन्नु न, नाम।
सबै जेठा माइला साइला काइला।
काइला चाहिँ अब अर्को ल्याउनु नि। मैले त पर्दैन।
किन पर्दैन?
कहाँ म
तँ पनि जागिर खाएपछि त अब तेरो तलब 20,000 भए पनि।
20,000 भए पनि दिनुपर्छ होइन?
5,000।
ए।
ओ, कमानेले।
सबैले। यस्तोको हुनुभए पो मजा हुन्छ। बाख्राहरू एउटा त यहाँ थार पो छ हौ, चेङ्रा अथवा थार। ए चढ्दैछ, कहाँदेखि थारको हुलमा आइपुगेछ। ए बाख्राको हुलमा थार। चेङ्रा यहाँ छ है, खसीको हुलमा चेङ्रा आइपुग्यो। यत्रो चेङ्राहरू चढ्दैछ यिनीहरू चाहिँ। गोठाला हुँदा यस्तो हुनुपर्छ नि, मात्रै मजा हुन्छ गोठाला हुनु। यस्तो छ, हामी चाहिँ ढाडे भिर यस्तो पहिरोमा रोड खनिएको छ यार, गाह्रो छ हौ। टक्क यहाँदेखि यस्तो छ, तलतिर भिड छ है। हामी चाहिँ अगाडि टक्क लागेको छ, उकालो छ। ल बोकी आइया, बोक्दा बोक्दा अब साइडमा बोक्नु थाल्यो छ, हिँड्दैछ। खसीहरू पनि अगाडि हुनुहुन्छ भन्नु होला। आइपुग्यो, खसीहरू चाहिँ पछाडि यसो तानिरहेको छ। थार पनि आइरहेको छ है, चेङ्रा भन्छ साँच्ची। हामी चाहिँ आइरहेको छ है। बाबा र मामा चाहिँ पछाडि हुनुहुन्छ, हामी दुई अगाडि। धन्न यो चाहिँ मेरो बाजेको घर रहेछ क्या। पानी
लोकेसन
यहाँ सर रहेछ। भन्दा मुसा यता ए उमेर आएछ।
छिटो पुऱ्याउने रहेछ हौ। पठाउनु।
दारी। जाउँ होला अब पानी निकाल्नु। मिलन चोक भन्थे पहिला चाहिँ, अहिले मिलन चोक गुरुङ चोक भन्दो रहेछ क्या भान्जा। यहाँ आइपुगेछ मिलन चोक बस पार्क बिसाउने। यिनीहरू चाहिँ डनहरू यसरी गोठाला छ है। अनि जब पानी पऱ्यो तब चाहिँ खसीहरू पनि सानो सानो देख्नु थाल्यो। के भएको, मेरो आँखा बिग्रेर हो कि? मिलन चोक यो चाहिँ कति हो? खातबारी 3 रहेछ। हामी चाहिँ ठ्याक्कै यहाँ आइपुगेका छौँ। अबको अपडेट यो दाइ त म चिन्छु। जहाँको छाता उडा यस्तो छ, आकाश हेर्छ, छाताले नि दुलो भयो।
यो चाहिँ सिसिटिभी जस्तै अनि त।
सिसी क्यामेरा हो नि त, आकाश पनि हेर्नु पाइन्छ। दुलो पारेको।
मौसम कस्तो छ यसो बाहिर ननिस्कि यहीँदेखि हेर्दा भइहाल्छ।
आधारभूत स्कुल खातबारी नगरपालिका 3 गुवाबारी स्कुल 10 सम्म कि पो हुनुपर्ने त, आधारभूत भन्छ त। 8 हो।
8।
8 हो म त, आधारभूत 10 सम्म जस्तो लाग्यो।
8।
खसीहरू चाहिँ टक्क हिँडिरहेछ, गाडीहरूमा चढाइ लगे पनि हुन्थ्यो महेन्द्र वीर विक्रमको अवस्थामा। सुमन चोक आइपुग्यौँ। सुमन चोकदेखि यहाँ पर त्यो चाहिँ मिस you park भन्ने रेस्टुरेन्ट छ। यहाँ चाहिँ मिठो मिठो खानेकुरा छ है, आउनु सक्नुहुन्छ। तर कहाँ म अहिलेसम्म छिरेको छुइनँ र तिनजना। पानी पर्नु सफल राम्रै छ अहिलेसम्म। सुमन चोक खातबारीको भ्यू यस्तो छ अहिलेको पानी पराइमा। खानेकुरा हेर्दा त खाउँ खाउँ लाग्छ नि, के गर्नु, पैसा छैन। खसी। यताको मान्छे बोलेकै थाहा भइहाल्छ कि मन तोते बोले पनि कि लास्टै तोते बोल्छ यार यो मै जस्तो गाउँको मान्छे जे होस्। ओ पर्छायो यार अब यसले। उनको ठ्याक्कै यस्तो खसी खसी खसी। यो मिक्सु पार्क यहाँदेखि छिर्ने हो।
पैसा टन्नै छ भने आऊ, नत्र नआऊ, यहाँ लुट्छ तिमीहरूलाई, टन्नै महँगो हुन्छ नि त। यो पार्क होइन, मास्तिरादेखि चाहिँ देपुरा चोक हुलाक घर जान्छ। यहाँदेखि चाहिँ लभिङ हिल, त्यहाँ चाहिँ पहिला लभ खुब पर्थ्यो केटाकेटी, त्यही भएर लभिङ हिल राखेको छ डाँडा, त्यता म जानै पाउँदिनँ। कहाँ लाने हो मलाई दे त, म त उठाउँदै लान्थेँ, गाडी भाडा तिर्नु मात्र त योजना निकाल्थेँ। पानी परिरहेछ भए पनि खसीहरू पनि ठिक छ।
मामा, हाम्रो छाता त अनि कला देखाउँछ त अनि।
यतिको छ। नेक्स्ट अलरेडी तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ बजार जाँदैछु, बिहानैको बजार जाँदैछु। म चाहिँ भर्खर उठ्यो कि उठेर मुख सुक धोएँ होइन। ओहो छुटिसकेको छ। उरे हो आम सर्ट कालो छु आइए यसपाको ठिक हो। र पोखरी अन्त कुचोको पोखरी बजार। ओहो पोखरी बजार, पोखरी बजारको घुम्ने बस्ने। बढ्दै बढ्दै अगाडि पोखरी बजार भन्छ कि यता भानु चोक पनि आइहाल्छ है। कुनै कोही पसल खोलेकै रहेछ। भानुभक्त आचार्यको मूर्ति, भानु चोक। यही भनेर नि भत्किरहेको छ नि त, यस्तो भएछ। खतबारी एक सिरी सिरी झऱ्यो। ए ए ए ए के हो सरजीहरू, बजार भर्खर बजार चाहिँ सुरु भएछ है। अटो आइरहेको छ बजार हेर्नु, सब्जीहरू मकैहरू। बजार शनिबारे बजार। ए ल भरे त्यही त उठिहाल्छ। सब्जी पुरा पुरा बजार त भर गया। के हो हिजो पानी परेकोले होला हिलो। बजार भर्खर सुरु हुँदैछ। ओहो खतबारी बजार, खतबारी बजार यो सुर्ती किन्ने नै सुर्ती नि। खतबारी बजार यो चिन्छु होइन। खतबारीको सैला भाइरल सैलाले के गर्दैछ? ए यो खसी बोका राख्ने ठाउँ त्यहाँ राँगा पिल्छाइसकेको छ। ल खसी बोका राख्ने ठाउँ आइसकेछ। हे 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 खसी बोका राख्ने ठाउँ चाहिँ यो। ल्याउनु भन्दा पनि छिटो बिक्री भइगयो, अब बेचिहाल्ने। भइसक्यो है, एउटाको 50 रुपियाँ तिर्नुपर्छ अरे के। गोदाम पठाएको लस्कर गोदाम गोदाम कति अझै आउने बाँकी चाहिँ आउँछ परे। सबाको सखर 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 कसरी हो?
300।
केजीको 300? टपरी उम्म पनि पाउँछ त, त्यो सोध्नु साँच्ची। टपरी माछाहरू, टपरी माछा पनि पाउँछ है। खसीको सिङहरू। चियान चाहिँ छैन है फेरि, खास खसी चाहिँ लागिरहेछ। उरे हो बजार यस्तै छ है। बजार।
बजार टाइपको यस्तो छ।
तपाईँलाई अहिले टाउको दुखेको छ?
100 रुपियाँको 150को त बिक्यो। घिरौला लानु न भाइ, घिरौला।
120 रुपियाँ, 120।
सिस्नो बेचिसक्यो अनि म चाहिँ फर्किँदैछु बच्चा घर जानु नै। बाउको झोला चाहिँ लिन म जाँदैछु। म चाहिँ धरान जाने, बाउको झोला चाहिँ रुममा छ क्या, कोठामा दाइको घरमा। त्यहाँ म चाहिँ झोला लिन जाने, बाउ चाहिँ त्यहाँ छोडिरहेको छु। भरे गाडी रिसिभ गर्छु र मैले यहाँसम्म गाडी ल्याउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ छिटो छिटो कुदिरहेको छु है। हो अवस्था पनि अलिक फास्ट हिँड्नु परिरहेछ। औ म नि धरान चल्दिने हो आज। ओ चोक, बेडा चोक अरे क्या, फेरि किराँत चोक भन्ने खै के के चोकको नाम सक्यो। म पर्खे पर्खे यो घरमा है। अनि म चाहिँ कपाल काट्नु हिँडेको, कपाल काटेर हिँडेर आइहाल्छु, म हिँडिहाल्छु होला सायद। हो अब उकालो जानुपर्ने हुन्छ गाडी।